प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं।
बझाङमा एक गर्भवतीको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। साइपाल गाउँपालिका 4 धुली गाउँकी 26 वर्षीय सुपारी कुमारी बोहरालाई सुत्केरी हुन समस्या भएपछि हेलिकप्टर मार्फत उद्धार गरी सुर्खेत पठाइएको हो। सुत्केरी हुनु अगावै अत्याधिक रक्तस्राव भएकाले जिल्लामा उपचार सम्भव नभएपछि हेलिकप्टर मार्फत उद्धार गरिएको गाउँपालिकाका उपाध्यक्ष डोल्मा तामाङले जानकारी दिनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत बोहरालाई निशुल्क उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी विश्वामित्र कोइकेलले बताउनुभयो। धुली बझाङको उत्तरी सिमानामा पर्ने अन्तिम मानव बस्ती हो। हालसम्म सडक सञ्जाल नछोएको साइपाल गाउँपालिकाबाट प्रत्येक वर्ष 3-4 जना सुत्केरीलाई हेलिकप्टर मार्फत उद्धार गरिँदै आएको छ।
पूर्वी र पश्चिम नवलपरासीको भारतीय सीमा नाका 3 दिनका लागि बन्द हुने भएको छ। भारत बिहारको वाल्मीकि नगर र चम्पारणमा हुन लागेको लोकसभा निर्वाचनलाई लक्षित गर्दै सीमा नाका आजबाट बन्द भएको हो। बिहान 6 बजेदेखि जेठ 12 गते बेलुका 6 बजेसम्मका लागि जिल्लाका सबै नाका बन्द हुने पूर्वी र पश्चिम नवलपरासीको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। पश्चिम नवलपरासीका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर कुँवरले भारतमा हुन लागेको लोकसभा निर्वाचनको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै नाकामा सुरक्षा व्यवस्था थप कडा पारिएको बताउनुभयो। यसैबीच भारतसँग जोडिएको पर्साका सीमानाका पनि 3 दिनका लागि बन्द हुने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। लोकसभा निर्वाचनलाई ध्यानमा राखेर 48 घण्टा अघिदेखि नै भारतसँग जोडिएका जिल्लाका सीमानाका बन्द हुने प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
सल्यानको कुपिण्डे तालमा डुबेर एक महिलाको मृत्यु भएको छ। शारदा नगरपालिका 8 मार्के आराकी 32 वर्षीय कमला कवरको आज बिहान डुबेर मृत्यु भएको हो। बुबाआमासँग बङ्गाल कुपिण्डे नगरपालिका 8 स्थित कुपिण्डे तालमा रहेको बराह मन्दिरमा पूजा गर्न गएकी कवरको तालमा नुहाउने क्रममा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी एवं प्रहरी निरीक्षक भवानी प्रसाद धमलाले बताउनुभयो। प्रहरीका अनुसार मृतक कवरलाई बाबु लीलाधर बुढाथोकी र आमा खिमी बुढाथोकीले तत्काल उद्धार गरेर जिल्ला अस्पतालमा उपचारका लागि पठाएका थिए। अस्पतालमा पुर्याए लगत्तै उनलाई चिकित्सकले मृत घोषणा गरेका हुन्।
रारा विमानस्थलमा सीता एयरको जहाजले ठक्कर दिँदा एक कर्मचारी घाइते भएका छन्। नेपालगंजदेखि आज यात्रु लिएर रारा विमानस्थल गएको सीता एयरको ट्विनेटर जहाजको ठक्करबाट सो जहाजकै स्टेशन प्रमुख धीरेन्द्र भाम घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभयो। प्रहरी नायब उपरीक्षक थापाका अनुसार विमानस्थलमा जहाज उडानको संकेत गराइरहेका भामलाई जहाजले ठक्कर दिएको थियो। घाइते भामलाई सीता एयरकै जहाजबाट उपचारका लागि नेपालगंज लगिएको छ।
पूर्वी नवलपरासीको विनय खोलाको किनारमा मृत भेटिएको बाघ जुधेर मरेको पोस्टमार्टम रिपोर्टले देखाएको छ। डिभिजन वन कार्यालयका अधिकृत शिशिर लम्सालका अनुसार चितवन राष्ट्रिय निकुञ्जको चिकित्सकको टोलीले आज गरेको पोस्टमार्टममा बाघ जुधेर मरेको र घाउ निको नभएका कारण मरेको खुल्न आएको हो। चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ चिकित्सक विजय कुमार श्रेष्ठको टोलीले आज बाघको पोस्टमार्टम गरेको थियो। मृत बाघको ढाडमा अर्को बाघले आक्रमण गरेको घाउ देखिएको थियो। बाघले आफ्नो घाउ चाटेर निको पार्ने गर्दछ। मृत बाघको ढाडमा बनेको घाउ चाट्न नमिल्ने ठाउँमा भएका कारण घाउ पाकेर मृत भएको चिकित्सकको भनाइ छ। गत एक वर्षको अवधिमा पूर्वी नवलपरासीमा यो सहित गरी 3वटा बाघको मृत्यु भएको छ। मृतक बाघ करिब 4 वर्षको रहेको निकुञ्ज कार्यालयले जनाएको छ।
गोरखा दरबारमा 21औं 1.25 लाख रोट महोत्सव शुरू भएको छ। सिद्धाश्रम शक्ति केन्द्रको आयोजनामा 11 दिने महोत्सव शुरू भएको हो। महोत्सवको पहिलो दिन गोरखा बस पार्कबाट गोरखा दरबारसम्म झाँकी सहित शोभायात्रा निकालिएको छ। गोरखनाथलाई रोट अर्पण गरेर महोत्सवको शुभारम्भ भएको सिद्धाश्रम शक्ति केन्द्रका संयोजक किशोर कुमार अकेलाले जानकारी दिनुभयो। महोत्सवले धार्मिक पर्यटक भित्र्याउन सघाउ पुग्ने विश्वास लिएको उहाँले बताउनुभयो। काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की, पर्सा, सर्लाही, सिन्धुली लगायतका जिल्लाहरूबाट समेत भक्तजन महोत्सव मनाउन आउने अपेक्षा गरिएको उहाँको भनाइ छ। सो केन्द्रले 2061 सालदेखि 1.25 लाख रोट महोत्सव आयोजना गर्दै आएको छ।
पाल्पा गुल्मी खण्डमा दिउँसोको समयमा दैनिक 12 घण्टा सडक बन्द गरी स्तरोन्नतिको काम भइरहेको छ। निर्माण व्यवसायले समयमा काम नसकेपछि पाल्पास्थित सडक डिभिजन कार्यालयले हिजोदेखि पाल्पा गुल्मी खण्डमा दैनिक 12 घण्टा यातायात आवतजावत बन्द गरेर सडक स्तरोन्नतिको काम गर्दै आएको हो। पाल्पा गुल्मी सडकको लगुवादेखि जोर्ते भिर आसपास क्षेत्रमा सडक चौडा पार्ने कामका लागि दैनिक बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म सडक बन्द गरिएको डिभिजन सडक कार्यालयका प्रमुख बाबुराम अधिकारीले बताउनुभयो। तानसेन गुल्मी सडक 20 दिनसम्म बन्द हुनेछ। सो अवधिमा सडक चौडा र ढलानको काम हुने सडक डिभिजन कार्यालयका सूचना अधिकारी दुर्गा गौतमले जानकारी दिनुभयो। निर्माण कम्पनी अधिकारी कार्की जेबीले अघिल्लो वर्ष लिएको ठेक्काको काम समयमा सम्पन्न नगरेको उहाँले बताउनुभयो।
2568औं बुद्ध जयन्तीको अवसरमा पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले श्रीलंकाबाट ल्याएको गौतम बुद्धको अष्टधातु सहितको धातु जात्रा निकालिएको छ। कोलिया गणराज्यको राजधानी पण्डित पुरणबाट बुद्धको एकमात्र सिंगो अष्टधातु रहेको रामग्राम स्तूपसम्म करिब 15 किलोमिटर लामो धातु जात्रा निकालिएको हो। श्रीलंकाबाट ल्याइएको बुद्धको अष्टधातुलाई हात्तीमा राखेर नगरका विभिन्न स्थान परिक्रमा गराई सर्वसाधारणलाई दर्शनको व्यवस्था मिलाइएको नगर प्रमुख धनपत यादवले बताउनुभयो। स्थानीय तहले अपनत्व लिएर धातु जात्राको आयोजना गरिएको उहाँले बताउनुभयो। लुम्बिनी विकास कोषले रामग्राम सहितका अन्य बुद्ध स्थलको विकासमा आवश्यक चासो नदिएको भन्दै स्थानीय तह आफैले पुरातात्विक वस्तु र स्थलको संरक्षणमा लागि परेको यादवको भनाइ छ। विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब हामी बागमती प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। मुलुकभरका सहकारी पीड़ितले भोलिदेखि तेस्रो चरणको आन्दोलन गर्ने भएका छन्। सरकारले यसअघि गरेका कुनै पनि सम्झौता कार्यान्वयन नगरेको भन्दै पीड़ितहरूको संगठन सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासभाले भोलिदेखि आन्दोलन शुरू गर्ने भएको हो। चितवनमा समेत बचत फिर्ता नगरी बन्द भएका तीन ठूला सहकारी संस्थाहरूका पीड़ितहरूले भोलि भरतपुरमा विरोध प्रदर्शन गर्ने भएका छन्। बचत फिर्ता नगरी भागेका सहकारी सञ्चालकलाई पक्राउ गर्न चितवन प्रहरीले सक्रियता नदेखाएको भन्दै उनीहरूले आक्रोश पोखेका छन्। चितवन सहारा शिवशिखर बहुद्देशीय सहकारी संस्था र सनराइज बचत तथा ऋण सहकारीका पीड़ितहरूले भोलिबाट आन्दोलन गर्ने जनाएका छन्। थप विवरणसहित चितवनबाट सहकर्मी रमेश कुमार पौडेल।
बचत फिर्ता नगरी सञ्चालकहरू फरार रहेका र लामो समयदेखि बन्द भएका चितवनका तीनवटा ठूला सहकारी संस्थाहरूका बचतकर्ताहरूले भोलि शुक्रबार बिहान भरतपुरमा विरोध प्रदर्शन गर्ने भएका छन्। चितवन सहारा, शिवशिखर बहुउद्देश्य सहकारी संस्था र सनराइज बचत तथा ऋण सहकारीका पीड़ितहरूले बुधबार भरतपुरमा पत्रकार सम्मेलन गरी प्रदर्शन गर्ने जानकारी गराएका हुन्। उनीहरूका अनुसार चितवनमा यी तीन सहकारी सहित अन्य विभिन्न सहकारीका 20,000 भन्दा बढी बचतकर्ताहरूको बिचल्ली भएको छ। बचत फिर्ता नगरी भागेका सहकारी सञ्चालकहरूलाई पक्राउ गर्न चितवन प्रहरीले सक्रियता नदेखाएको भन्दै उनीहरूले आक्रोश पनि पोखे। सहकारी डुबाएर लुकाएकाहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको आज 8-9 महिना भइसक्यो। सहकारी डुबाएर लुकेकाहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको आज 8-9 महिना भइसक्यो, खै समातिएको? चितवन सहाराका पीडित बचतकर्ता सालकिराम दुवाडीले भने, फरार सहकारी ठगहरूलाई कारवाही गर्नुपर्ने, बचत फिर्ता गरेर सहकारी पीडितलाई न्याय दिनुपर्ने, राहत प्याकेज घोषणा लगायतका मागसहित प्रदर्शन गर्ने दुवाडीले जानकारी दिए। अब त अति भयो, पीडितको र बचत रकम फिर्ता गर भनेर हामी लागेको 20 महिना हुँदैछ, केही उपलब्धि निस्कँदैन, शिवशिखर बहुउद्देश्य सहकारी संस्थाका बचतकर्ता बद्री पोखरेलले भने। उनले चितवनबाटै जितेर गएका रवि लामिछाने गृहमन्त्री भइसकेको, तर आफूहरूले यो विषय पालिकादेखि गृह मन्त्रालय र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा लैजान समेत पनि ठोस निकास नआउँदा बचतकर्ताहरू पीडामा परेको पोखरेलले बताए। हामीलाई बचत फिर्ता चाहिएको छ। प्रधानमन्त्री दाहालले फिर्ता गराए पनि भयो, गृहमन्त्री लामिछाने प्रतिपक्ष दलका गगन थापाले भूमिका खेलेर हामीलाई न्याय दिए पनि भयो। तर यही विषयमा एक अर्कालाई दोषारोपण गर्दै संसदमा प्रतिवाद मात्रै गरेर हामीलाई के राहत मिल्ला, पोखरेलले प्रश्न गरे। सनराइज सहकारीका बचतकर्ता तुलसीराम सापकोटाले मुख्य अभियुक्तहरूलाई नवलपुर प्रहरीले समाएको बताए। चितवनमा सनराइज सहकारीका सञ्चालकले 90 करोड़ रुपियाँ भन्दा बढी रकम हिनामिना गरे। हामी 20 महिनादेखि रकम फिर्ता गराउन लागि परिरहेका छौं, तर चितवनमा यसका सञ्चालक समातिँदैन। यिनै सञ्चालकहरूले नवलपुरमा अर्को सहकारी चलाएर बचत हिनामिना गरेपछि बल्ल उता उनीहरू समातिएका छन्, सापकोटाले भने। सहकारी बचत अपचलनमा राप्रपाका सांसद गीता बस्नेत पनि मुछिएकी छन्। उनी विरुद्ध समेत पक्राउ पुर्जी जारी भएको छ, तर सांसद बस्नेत पक्राउ परेकी छैनन्। हामीले खाई नखाई पसिना बगाएर कमाएको र विदेशमा भाइले कमाएको पैसा यो सहकारीमा राखेका हौं। हाम्रो पैसामा अरूले सुख सहेल गरे, सांसदले नै बचत रकम हिनामिना गरे भन्ने सुन्छु, कहिल्यै भलो नहोस्, सनराइज सहकारीकी बचतकर्ता सुशीला केसीले भनिन्। शिवशिखरका बचतकर्ता कृष्ण सुवेदीले शिक्षकबाट अवकाश हुँदा पाएको रकम सहकारीमा राखेको र त्यो रकम डुब्दा परिवारका सदस्यको उपचार खर्चमा पनि अप्ठ्यारो हुन थालेको बताए। सहारा चितवनका नीलकण्ठ तिवारीले राष्ट्रपति कार्यालय बाहेक वडादेखि प्रधानमन्त्री कार्यालयसम्म कुरा पुगे पनि कारवाही नभएको देख्दा उद्वेग लागेको बताए। उनले भने, अब हाम्रो बचत फिर्ता होस्, अपराधी जोगाउने जेसुकैलाई कारवाही होस्। सहारा चितवनकै अर्का बचतकर्ता विनोद आचार्यले सर्वसाधारणको जम्मा भएको रकम अपचलन गरेर केही व्यक्ति विदेश भाग्ने तर सरकारले केही गर्न नसक्नु निरीहपन भएको बताए। हामीले रवि लामिछानेलाई पटक पटक भेटेका छौं। कुनै बेला उहाँले भन्नुहुन्थ्यो, म सरकारमा छैन, समाउने जिम्मा सरकारको भन्नुहुन्थ्यो। अब त उहाँ पनि सरकारमै हो, खै त समाएको, विनोदको प्रश्न थियो। लामिछाने चितवन 2बाट निर्वाचित सांसद हुन्। उनी संलग्न ग्यालेक्सी टिभी सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कमा सहारा चितवन सहकारीमा जम्मा भएको 85 करोड़ मध्ये 12 करोड़ रुपियाँ गएको देखिएको छ। गोर्खा मिडियाका सञ्चालक ओखलढुङ्गा मूल घर भएका जीवी राई नै चितवन सहाराका संस्थापक हुन्। हामी चितवनवासीलाई कुनै शङ्का बिना पाहुनाहरूलाई ठूलो सत्कार गरियो, कुनै नेताहरूलाई पनि त्यस्तै गरियो, सहकारी चलाउँछौ भन्दै बाहिरबाट आउनेलाई पनि त्यस्तै गरियो। अब सचेत बनौ, विनोदले अपिल गरे। सहाराकै बचतकर्ता शोभा काफ्लेले माग पूरा नभएसम्म आन्दोलनमा हार नमानी लाग्नुपर्ने बताइन्। शुक्रबार बिहान 9 बजे भरतपुर 24 कोटीमा भेला भएर महानगरको सहकारी इकाइ चितवन जिल्ला प्रहरी कार्यालयबाट अगाडि बढेर बाइपास सडक हुँदै जिल्ला प्रशासन कार्यालय अगाडि कोट सभा गर्ने तय भएको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। जिल्लाका सबै दलका नेताहरूलाई सभामा बोल्नका लागि बोलाएको शालिग्राम दुवाडीले जानकारी दिए।
सहकारी पीड़ितले भोलिदेखि आन्दोलन गर्ने भएको प्रसंगपछि अब हामी कोशी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। किराँत राई सांस्कृतिक कलाकार संघले पछिल्लो समय किराँती राई समुदायको सांस्कृतिक मुन्दुमी मान्यता विपरीतका गतिविधि भइरहेको भन्दै चिन्ता व्यक्त गरेको छ। किराँत राई सांस्कृतिक कलाकार संघले आधुनिकताको नाममा किराँत समुदायको संस्कृतिमाथि विकृति निम्त्याउन नहुने बताएको हो। मुन्दुमी संस्कृतिको अतिक्रमण भएको भन्दै चिन्ता व्यक्त गरिएको बारेमा धनकुटाको प्रसंग प्रस्तुत गर्दैछौं।
किराँत राई सांस्कृतिक कलाकार संघले पछिल्लो समय किराँती राई समुदायको सांस्कृतिक मुन्दुमी मान्यता विपरीतका गतिविधि भइरहेको भन्दै चिन्ता व्यक्त गरेको छ। संघले मंगलबार धनकुटामा आयोजित कार्यक्रममा सो जानकारी गराएको हो। जीवन दर्शन मुन्दुम, भाषा, संस्कृति लगायत पक्ष जोगाउने चिन्तामा आफूहरू रहेको भन्दै संघले संस्कृतिमाथि विकृति भित्रन नहुने जनाएको छ। सो अवसरमा साकेला, सिली तथा गीत जस्ता मुन्दुमी दृष्टिकोणले प्रयोग हुने मूर्त र अमूर्त संस्कृतिको गलत प्रयोग भएको समेत वितरित विज्ञप्तिमा उल्लेख गरिएको छ। मुन्दुम किराँतीहरूको विश्व जीवन र जगत बुझ्ने दृष्टिकोण हो विज्ञप्तिमा उल्लेख छ। आफ्नो संस्कृतिसँग जोडिएका मौलिक बाजागाजा, वेशभूषा, फेटा, मौलिक चाड, साकेला सिली, मुन्दुमी सामग्री तथा चिन्डो आदि मूर्त अमूर्त संस्कृतिको विधि अनुसार प्रयोग गर्न विज्ञप्तिमा भनिएको छ। मुन्दुम पुर्खाहरूको अनुभवबाट आर्जित विकसित बौद्धिक विरासत भएकाले यसको वास्तविक मान्यताको अनुसरण गर्न समेत उल्लेख गरिएको छ। सो अवसरमा किराँत राई सांस्कृतिक कलाकार संघका केन्द्रीय अध्यक्ष शालिक सतासक राईले आधुनिकताको नाममा किराँत समुदायको संस्कृतिमाथि विकृति निम्त्याउन नहुने बताए। पछिल्लो समय मौलिक संस्कृतिका गीत तथा नृत्यमा र्याप तथा अन्य प्रकारले प्रभावित बनाउने कार्य भएको उनको तर्क छ। मुन्दुमी मान्यता विपरीत अन्य पोसाक प्रयोग गर्ने क्रम समेत बढेकाले त्यसबाट मुक्त हुन हामी जुटेका हौं। उनले भने, पगरीलाई समेत मुन्दुमी मान्यता भन्दा फरक हिसाबले प्रयोग गरिएकाले यस्ता कार्य बन्द गरौं। कार्यक्रममा किराँत राई योयोखाका केन्द्रीय उपाध्यक्ष युवराज राई, किराँत राई सांस्कृतिक कलाकार संघका केन्द्रीय सदस्य सुखाकला राई, जिल्ला अध्यक्ष साङ्गेन राईले समेत धारणा राखेका थिए। यसैबीच किराँत राई सांस्कृतिक कलाकार संघको आयोजनामा धनकुटाको तल्लो टुँडी खेलमा साकेला सिली, मौलिक बाजाको प्रयोग तथा नृत्यबारे प्रशिक्षण दिइएको छ। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारी, धनकुटा।
कोशी प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसंग लिएर उपस्थित हुनेछौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता, तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी कर्णाली प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। जुम्लाको पातारासी गाउँपालिकाका विद्यार्थी यार्सागुम्बा टिप्न गएपछि त्यहाँका विद्यालय सुनसान बनेका छन्। पढ़ाई र घर खर्च चलाउने रकमको जोहो गर्न विद्यार्थीहरू हरेक वर्ष पाटनतिर जाने गरेका छन्। कर्णालीको डोल्पा, जुम्ला, कालीकोट, जाजरकोट, सल्यान, रुकुम, हुम्ला र मुगु लगायतका विद्यार्थी यार्सागुम्बा संकलनका लागि पाटनतिर जाँदा पठन पाठन प्रभावित हुने विद्यालयहरूले बताएका छन्। थप विवरणसहित जुम्लाबाट सहकर्मी डीबी बुढा।
यार्सा गुम्बा टिप्न विद्यार्थीहरू पाटन उक्लिएपछि पातरासी गाउँपालिकाका विद्यालय सुनसान बनेका छन्। कक्षा 6 देखि माथिका सबैजसो विद्यार्थी यार्सा खोज्न पाटन हिँडेका हुन्। पढाइ र घर खर्च चलाउने रकमको जोहो गर्न विद्यार्थीहरू हरेक वर्ष पाटनतिर उक्लने गरेका छन्। कर्णालीको डोल्पा, जुम्ला, कालीकोट, जाजरकोट, सल्यान, रुकुम, हुम्ला र मुगु लगायतका विद्यार्थी यार्सा गुम्बा संकलनका लागि पाटनतिर जाँदा पठन पाठन प्रभावित हुने गरेको विद्यालयहरूले बताएका छन्। उनीहरू अभिभावकसँगै पाटन गएपछि अधिकांश विद्यालयको नियमित पढाई प्रभावित भएको पातारासी गाउँपालिका 2 की रिमा बुढाले बताउनुभयो। उहाँका अनुसार गाउँमा साना बालबालिका, बुढाबुढी र महिला मात्र छन्। गाउँपालिकाका अनुसार पातारासीमा 582 विद्यार्थी यार्सा टिप्नका लागि पाटनतिर हिँडेका छन्। ऋणमोक्षी माध्यमिक विद्यालय डिल्लीचौरका 121, गंगा मावि पेरेका 260, गंगादेवी आधारभूत विद्यालय स्याला गढीगाउँका 15, आधारभूत विद्यालय हुरीमोहरीका 6 जना, आधारभूत विद्यालय लुमाका 30 जना, मालिका मावि लोडचौरका 70 जना र सरस्वती मावि तल्फीका 80 जना गरेर 582 जना छात्र छात्रा पढ्ने जोहो गर्न यार्सा टिप्न पाटन पुगेका हुन्। गंगा मावि पेरेका प्रधानाध्यापक गोरखबहादुर बुढाले पाटन जानु विद्यार्थीको बाध्यता भएको बताउनुभयो। गरिबीका कारण बालबालिका अभिभावकसँगै यार्सा खोज्न पाटनतिर जाने गरेका छन्। उहाँले भन्नुभयो, यो सिजनमा उनीहरूको वर्षेनी पठन पाठन प्रभावित हुने गरेको छ। उहाँका अनुसार बालबालिकाको आँखा तीक्ष्ण हुने भएकोले बढी यार्सा टिप्ने लोभले पनि अभिभावकले पठन पाठन रोकाएर पाटनतिर लैजाने गरेका हुन्। उनीहरू घटीमा 1.5 महिना पाटनमै बस्ने गरेका छन्। जुम्लाका पाटनमा यार्सा धेरै नपाइने भएकोले उनीहरू डोल्पा र मुगुका पाटनमा यार्सा संकलन गर्न हिँडेका हुन्। ऋणमोक्षी माध्यमिक विद्यालयका प्रधानाध्यापक हरिबहादुर बुढा आधारभूत तहका विद्यार्थीलाई मात्रै पढाउने काम भइरहेको बताउनुहुन्छ। माथिल्लो कक्षाका सबै विद्यार्थी पाटनतिर गइसकेका छन्। प्रधानाध्यापक बुढाले भन्नुभयो, उनीहरू अब 2 महिनापछि मात्र घर फर्कन्छन्। एक विद्यार्थीले न्यूनतम 1 लाखदेखि 2 लाख रुपियाँसम्मको यार्सा टिप्ने गरेको उहाँको भनाइ छ। यार्सा टिपेर कमाएको रकमले घर खर्च चलाउन सहज हुने गरेको छ। छोराछोरीलाई पढाउने, लुगो फाटो फेर्ने, कलम कापी किनेर नियमित स्कुल पठाउनको लागि भए पनि पाटन जानुको विकल्प हुँदैन। स्थानीय रिमा बुढाले भन्नुभयो, अधिकांश घरमा त ताला लगाएर सबै परिवार पाटनमै जाने गरेका छन्। यार्सा संकलन गर्न नपठाउँदा चरम खाद्य संकट बेहोर्नु परिरहेको उनीहरूको अनुभव छ। कतिपय विद्यालयमा शिक्षकहरू हाजिर गरेर फर्किने गरेका छन्। यार्साको सिजनमा वर्षेनी 1.5 महिना पढाइ प्रभावित हुने गरेकोले पाठ्यक्रम नसकिँदै विद्यार्थी परीक्षामा सामेल हुनु परेको दुःख शिक्षकहरूले सुनाउने गरेका छन्। पढाइ अघि बढाउने हो भने अधिकांश विद्यार्थीको छुट्ने सम्भावना छ। नपढाउने हो भने पाठ्यक्रम पूरा गर्न सकिँदैन। प्रधानाध्यापक बुढाले भन्नुभयो, यार्सा पाइने मौसममा विद्यार्थीको पढाइ प्रभावित हुन नदिन नयाँ विकल्प खोजी गर्नुपर्ने हुन्छ। गाउँलेहरू यार्सा टिप्न डोल्पाका पाटनतिर गएपछि गाउँहरू समेत सुनसान बनेका छन्। गाउँमा दुःख पर्दा साथ दिने मान्छेहरू भेटाउन मुस्किल पर्छ। पातारासी गाउँपालिका शिक्षा शाखा प्रमुख अभिराज उपाध्याय विद्यार्थीहरू पाटनतिर गएकोले पढाइ प्रभावित भइरहेको बताउनुहुन्छ। कक्षा छाडेर विद्यार्थीलाई पाटन जानबाट रोक्न गाउँपालिकाले प्रधानाध्यापकहरूको भेलाबाट निर्णय गरेर विद्यालय सञ्चालन भएको दिनको 75% हाजिर नभए माथिल्लो कक्षामा जानका लागि योग्य नहुने निर्णय गरेको छ। हरेक विद्यालयमा सूचना पठाएर विद्यार्थी, अभिभावक र शिक्षकलाई सचेत समेत गराइएको थियो। पातारासीका 16 सामुदायिक विद्यालय छन्, जसमा माध्यमिक विद्यालय 6वटा, आधारभूत विद्यालय 10वटा छन्। यति बेला कम्तीमा 60% विद्यार्थी पाटनतिर गएको तथ्याङ्क पातारासी गाउँपालिकासँग छ। यार्सा संकलकहरूले वैशाखदेखि साउनसम्म सबै युवा विद्यार्थी पाटनतिर जाने भएकोले दुर्घटनाको बीमा व्यवस्था गर्न समेत स्थानीय सरकारसँग माग गरेका छन्। रेडियो कान्तिपुरका लागि दिव्य बुढा, जुम्ला।
हवस् त यिनै प्रसंगसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि साँझ 6 बजे पुनः विभिन्न प्रदेशका गतिविधि समेटिएको प्रसंग लिएर उपस्थित हुनेछौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। म दीपशिखा बिदा हुन्छु। नमस्कार।